ललिता निवास प्रकरणमा आरोपितको बचाउमा उद्योगी व्यवसायीहरूको छाता संगठन। राष्ट्रपतिबाट बजेटमाथि 3 विधेयक प्रमाणीकरण। रोल्पामा जंगली च्याउ खाँदा एकै परिवारका 3 जनाको मृत्यु, 5 जना बिरामी। सुपर हेवा हाइड्रो पावरमा कार्यरत मजदुरको शव एक महिनापछि भेटियो। भेप इलेक्ट्रिक सिगरेटमा लुकाएर तस्करी गरिएको सुन प्रकरणमा नायब सुब्बाले कार्यालय प्रमुखमाथि नै लगाए गम्भीर आरोप। सरकारी पीडितद्वारा माइती घरमा विरोध प्रदर्शन, केही पक्राउ। भारतबाट बढेर आयो डिजलको मूल्य, पेट्रोलको मूल्य घट्यो। गलत गर्नेलाई संरक्षण नगर्ने गृहमन्त्री, कांग्रेसमा गगनको अर्कै रणनीति। अध्यागमन कार्यालयको निरन्तर कडाई, मेन पावर व्यवसायीले गरे अध्यागमन विभाग घेराउ। लगातारको वर्षाले कालीगण्डकी, नारायणी र कोशी जलसतह बढ्यो। भलिबल टिमका क्याप्टेन हरिहरजुर थापा बर्खास्त। कसैले धूपबत्ती बाल्दैमा हाम्रो सरकार ढल्दैन, मन्त्री ज्वालाको भनाई। पर्वतमा जीप दुर्घटना हुँदा एक बालिकाको मृत्यु, 11 जना घाइते। लुम्बिनी प्रदेशमा सर्पको टोकाइबाट 300 बढी प्रभावित। अत्याधिक गर्मीका कारण अमेरिकामा झण्डै 11 करोड 30 लाख नागरिक प्रभावित। आज कोशी, बागमती र गण्डकी प्रदेशमा ठूलो वर्षाको सम्भावना। नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सीता परियार। दर्शकवृन्द, देशका महत्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौं। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब खबर विस्तारमा। उद्योगी व्यवसायीहरूको छाता संगठन सयौं रोपनी सरकारी जग्गा हिनामिनाको आरोप लागेका व्यवसायीको बचाउमा उत्रिएको छ। व्यवसायीका छाता संगठनहरू उच्छृङ्खलबद्ध रूपमा बालुवाटार स्थित ललिता निवास परिसरको 143 रोपनी जग्गा हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका आफ्ना सदस्यहरूको बचाउमा उत्रिएका हुन्। 143 रोपनी सरकारी जग्गा हिनामिनाको आरोपमा 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यो सूचीमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित अन्य उद्योग व्यवसायी समेत तानिएका छन्। उनीहरू पक्राउ परेर यतिबेला अदालती प्रक्रियामा सहभागी भइरहेका छन्। तर व्यवसायीका छाता संगठनले भने उच्छृङ्खलबद्ध रूपमा मुद्दालाई नै प्रभावित पार्ने लक्ष्यसहित आरोपित व्यवसायीहरूको बचाउमा उत्रिएका छन्। नेपाल उद्योग वाणिज्य संघका देशभरिका उद्योग व्यवसायीको छाता संगठन मानिन्छ। यस्तै उद्योग परिसंघ समेत उद्योगीहरूको छाता संगठन हो। यसबाहेक नेपाल चेम्बर अफ कमर्स समेत देशभरका व्यवसायीको छाता संस्थाका रूपमा काम गर्दै आइरहेको छ। यी संगठन व्यवसायको हकहित, व्यवसाय र औद्योगिक वातावरण विकासको लक्ष्यसहित स्थापना भएका हुन्। व्यावसायिक वातावरण सुधार्ने लक्ष्यसहित स्थापना भएकै आधारमा स्थापित यस्ता संगठन पछिल्लो समय अहिलेसम्मकै सबैभन्दा ठूलो सरकारी जग्गा हिनामिना प्रकरणको मुद्दा प्रभावित पार्ने लक्ष्यसहित विज्ञप्ति निकालेको होडमा लागेका हुन्। महासंघ, परिसंघ र चेम्बरको संयुक्त लोगो राखेर असार 24 गते महासंघबाट जारी विज्ञप्तिमा उद्योग व्यवसायमाथि लागेको आरोपको छानबिन गर्दा व्यावसायिक वातावरण नै बिग्रिने दावी गरिएको छ। उक्त विज्ञप्तिमा तीनवटै व्यावसायिक छाता संगठनको लोगो भए पनि विज्ञप्ति जारी गर्ने पदाधिकारी वा कर्मचारीको हस्ताक्षर भने छैन। यसबाट यी छाता संगठनले पक्राउ परेका व्यवसायीको पक्षमा बोलेर दबाब दिए जस्तो देखाउन मात्रै खोजिएको प्रष्ट हुन्छ। साथै अहिलेसम्मकै सबैभन्दा ठूलो सरकारी जग्गाको घोटाला प्रकरणमा भइरहेको अनुसन्धान विरुद्ध खुलेर बोल्न नसकेको समेत प्रष्ट हुन्छ। यद्यपि तीनवटा व्यावसायिक छाता संगठनले सरकारले गरिरहेको अनुसन्धानलाई प्रभावित बनाउन खोजेका छन्। विज्ञप्तिमा लेखिएको छ, उद्योग व्यवसाय संकुचित हुँदा अर्थतन्त्रमा समस्या परेको छ। साथै देशको अर्थतन्त्र प्रमुख सहभाग रहेको उद्योगिक व्यवसायमाथि पछिल्लो समय भइरहेको घर पकटले पनि लगानी थप निरुत्साहित हुने देखिएको छ। यस्तै कानून विपरीत काम गरिरहेका प्रमाणित भएका जो कोही कारबाहीको भागीदार हुनुपर्ने भए पनि आरोप लाग्दैमा उद्योग व्यवसायलाई मर्यादित व्यवहार गर्ने र थुन्ने जस्ता काम गर्न नहुने समेत विज्ञप्तिमा लेखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बजेटमाथि 3 विधेयक प्रमाणीकरण गर्नुभएको छ। उहाँले आज विनियोजन 2080 आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपति पौडेलले संघीय संसदबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएका उक्त विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलेजा रेग्मी भट्टराईले जानकारी दिनुभएको छ। जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। 28 असारमा जंगलबाट ल्याएको च्याउ खाएका कारण 2 बालक र उनीहरूकी आमाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। लुङ्ग्रे गाउँपालिका 5 काला पोखरा घर भएका 33 वर्षीय भीम गुरुङ, उनका 11 वर्षका छोरा सुशील गुरुङ र 6 वर्षका छोरा प्रेम गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रकाश भूषालले जानकारी दिनुभएको छ। जंगली च्याउ खाई बिरामी परेपछि 28 असारमा उनीहरूलाई उपचारका लागि सुलीचौर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको थियो, तर त्यहाँ उपचार हुन नसकेपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएको थियो। उनीहरू तीनैजनाको बुटोलमा उपचारको क्रममा मृत्यु भएको भूषालले जानकारी दिनुभएको छ। सङ्खुवासभामा बाढीमा बेपत्ता भएका सुपर हेवा हाइड्रो पावरका मजदुरको शव फेला परेको छ। बाढीमा परेर बेपत्ता भएको एक महिनापछि एउटा शव फेला परेको हो। आज बिहान चैनपुर नगरपालिका 4 मा एक पुरुषको शव फेला परेको छ, तर शवको पहिचान भने खुल्न नसकेको सङ्खुवासभा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक वीरेन्द्र गोधारले जानकारी दिनुभयो। यही असार 2 गते राति वर्षासँगै आएको बाढीले बगाउँदा जिल्लाका विभिन्न स्थानका 22 जना बेपत्ता भएका थिए। बेपत्ता भएका 22 जना मध्ये चैनपुर नगरपालिका 4 मा निर्माणाधीन सुपर हेवा हाइड्रो पावरका 17 जना मजदुर थिए। बाढी पहिरोमा परेका अन्य 18 जना अझै बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ताको खोजीका लागि प्रहरीले विभिन्न संयन्त्र अपनाएको छ। पहिरोमा पुरिएका वा बगाएको स्थानमा मेसिन तथा औजारको सहयोग खन्ने, खोज्ने र तालिम प्राप्त कुकुर लगाएर खोजी गर्दा समेत शव फेला पर्न सकेको छैन। बाढी पहिरोका कारण जिल्लाका विभिन्न स्थानमा 20 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट विस्थापित भएका 20 घर परिवार मध्ये 12 घरमा पूर्ण क्षति पुगेको छ। बाढीले बगाउँदा ठूलो परिणाम भौतिक संरचनाको क्षति भएको छ। बाढीले 3वटा पक्की पुलमा क्षति पुर्याएको छ। बाढीका कारण करोडौंका भौतिक संरचनामा क्षति पुगेको छ। भेप इलेक्ट्रिक सिगरेटमा लुकाएर तस्करी गरिएको सुन भन्सार कार्यालयकै नायब सुब्बाको मिलोमतोमा चोरी गरी बिक्री गरिएको प्रकरणमा नायब सुब्बाले कार्यालय प्रमुखमाथि नै गम्भीर आरोप लगाएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरूण पोखरेलले जफत गरिएको भेप र त्यसभित्र रहेको सुन भेप ल्याउने चिनिया व्यापारीलाई दिन आफूलाई निर्देशन दिएको विवादास्पद बयान नायब सुब्बा रेवन्त खड्काले दिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानको क्रममा लिएको बयानमा नायब सुब्बा खड्काले कार्यालय प्रमुख पोखरेलमाथि उक्त सामान चिनिया नागरिकलाई नै लिलाममा दिने गरी व्यवस्था गर्न आफूलाई मौखिक निर्देशन आएको र सुन भएको उक्त भेप झिकेर अर्को भेप राखेको जानकारी गराएपछि पनि पहिलाकै भेप ल्याएर राख्न निर्देशन दिएको बयान दिएका छन्। 2079 पुस 10 गते दुबईको उडानबाट नेपाल आएका चिनिया यात्रु ली हान्सोले आफ्नो लगेजमा ठूलो परिणाममा इलेक्ट्रिक सिगरेटभित्र लुकाएर सुनको तस्करी गरेका थिए। तर तत्कालीन समयमा सुन हो भन्ने थाहा नभएका कारण जफत मात्रै गरिएको त भेपभित्र सुन रहेको थाहा भएपछि निर्मल विक, दिनेश बस्नेत, रेवन्त खड्का लगायतको व्यक्तिहरूको मेलोमतोमा 9 किलो सुन बिक्री बेचबिखन भएको खुलासा भएको थियो। दिनेश बस्नेतले भन्सारका नायब सुब्बा रेवन्त खड्कासँग मिलेर सुन रहेको भेप निकाली त्यसको सट्टा नक्कली भेप राखिदिएका थिए। दिनेशले नै चोरी गरेको भेपबाट निकालिएको सुनको तौल करिब 9 किलो भनिएको थियो र प्रति किलो 80,000मा बिक्री गरिएको दावी गरिएको छ। सहकारी पीडितहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। विरोधका लागि विभिन्न सहकारीबाट ठगिएका बचतकर्ताहरू काठमाडौँ आएका हुन्। उनीहरूले सहकारीमा बचत गरेका रकमको सावा ब्याजसहित ग्यारेन्टी हुनुपर्ने, सावा र ब्याजसहित फिर्ता गर्नुपर्ने भन्दै माइतीघर मण्डलमा प्रदर्शन गरेका हुन्। यसैबीच प्रदर्शनका कारण सडकमा अवरोध पुगेको छ। सहकारी पीडितहरूले आन्दोलनको क्रममा सडकमा अवरोध पुर्याएको भन्दै प्रहरीले पक्राउ गरेको छ। सहकारी पीडितले बिहान सिंहदरबार घेराउ गर्नुका साथै नयाँ बानेश्वरमा रहेको सहकारी विभागमा ताला लगाएका थिए। उनीहरूले गएको जेठ 20 गतेदेखि नै माइतीघर मण्डलामा धरना बस्दै आएका छन्। भारतबाट डिजेलको मूल्य बढेर पेट्रोलको मूल्य घटेर आएको नेपाल आयल निगमले जनाएको छ। निगमले शनिबार साँझ प्राप्त गरेको 15 दिनको मूल्य अनुसार डिजेलको मूल्य लिटरमा 2 रुपैयाँ 47 पैसाले बढेर आएको छ भने पेट्रोलको मूल्य 34 पैसाले घटेको छ। अब सोही मूल्यका आधारमा निगमले उपभोक्ता मूल्य घट्ने वा बढ्ने बारे निर्णय गर्नेछ। भारतीय आयल आईओसीबाट प्राप्त नयाँ मूल्यपछि निगम 15 दिनमा 50 करोड रुपैयाँ नाफामा पुगेको छ। आईओसीबाट प्राप्त भएको नयाँ मूल्यपछि सञ्चालक समिति बैठक बसेर नेपालमा नयाँ मूल्यबारे निर्णय गर्ने निगमको तयारी छ। त्यसपछि मात्रै देशभरको इन्धनको नयाँ मूल्य तय हुन्छ। निगम सञ्चालक समितिको बैठक आज बसेको छ। त्यसपछि मात्रै देशभरको इन्धनको नयाँ मूल्य तय हुनेछ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको र नहुने बताएका छन्। उनले तथ्य र प्रमाणका आधारमा दोषीलाई कारवाही प्रक्रिया अघि बढेको र यसमा प्रहरीलाई कुनै दबाव नदिएको बताएका हुन्। कसैले कोही मान्छे पक्राउ परोस् भन्ने चाहेर नभई तथ्य प्रमाणका आधारमा समितिले उनको जिकिर गरेको छ। अनुसन्धान प्रक्रियामा ढिलो चाँडो हुन सक्ने बताउँदै उनले कुनै पनि प्रकरणमा अनुसन्धानको काम नरोकिएको समेत बताएका छन्। यस्तै उनले मिटर ब्याज पीडितलाई न्याय दिने काम पनि नरोकिएको समेत बताए। अहिले संसद पनि खुलिसकेको बताउँदै उनले सम्बन्धित विधेयकलाई छिटो पारित गरेर काम प्रभावकारी बनाउने बताएका छन्। मिटर ब्याज पीडितको समस्या समाधान गर्न जटिल भए पनि प्रभावकारी समाधानमा आफू प्रतिबद्ध रहेको बताएका छन्। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर विभिन्न देश जान लागेका कामदार अध्यागमन कार्यालयले धमाधम फिर्ता गरेको छ। भिजा लगायतका काम पत्रमा आशंका व्यक्त गर्दै कामदारलाई फिर्ता गरेपछि मेनपावर व्यवसायीहरू रुष्ट बनेका छन्। वैदेशिक रोजगारीमा जान चाहेका श्रमिकलाई रोकेको भन्दै मेनपावर व्यवसायीले अध्यागमन विभाग घेराउ गरेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आयोजनामा व्यवसायीहरूले विभाग घेराउ गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले अध्यागमन विभागका महानिर्देशकको राजीनामा समेत माग गरेका छन्। 200-300 को हाराहारीमा रहेका व्यवसायीले विभाग कार्यालयमा विरोध प्रदर्शन गर्नुका साथै नाराबाजी गरेका हुन्। संघका महासचिव मेघनाथ भुर्तेलले बिना कारण श्रमिकलाई रोक्ने डीजीले राजीनामा दिनुपर्ने बताएका छन्। वैदेशिक रोजगारीका लागि कुवेत जान लागेका 117 जना श्रमिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले रोक लगाएको थियो। कागजात शंकास्पद रहेको कारण देखाउँदै अध्यागमनले रोकेको थियो। तर व्यवसायीहरूले भने भिजा, श्रम स्वीकृत, हवाई टिकट लगायतका सबै कागजात हुँदा पनि अध्यागमनले रोकेको आरोप लगाउँदै आएका छन्। वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरी संस्थागत रूपमा श्रम स्वीकृत लिएर वैदेशिक रोजगारीमा जान लागेकाहरूलाई अध्यागमनले रोक्दै आएको महासचिव भुर्तेलले बताएका छन्। बिना कारण कामदारहरू फर्काइएकोले व्यवसाय गर्न समस्या भएको उनको भनाइ छ। अध्यागमन कार्यालयका महानिर्देशकले ज्याजती गर्दै आएको भन्दै उनको राजीनामा माग गरेको बताइएको छ। लगातारको वर्षाले कालीगण्डकी, नारायणी र कोशीमा जलसतह बढेको छ। बाढी पूर्वानुमान महाशाखाले ती नदी तटीय क्षेत्रमा बाढीको चेतावनीसहित उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार गैराती नवलपरासीको बर्दघाट र डन्डा आसपासको क्षेत्र, पाल्पा, स्याङ्जा, तनहुँ र कास्कीमा ठूलो पानी परेको थियो। नवलपरासीको बिनही, अरुण, गिरुवारी खोला, नवलपुर लगायत ती क्षेत्र भएर बग्ने ससाना खोलामा आकस्मिक बाढीको सम्भावना रहेको छ। त्यस्तै पाल्पाको निसी खोला लगायत आसपासका क्षेत्रमा पनि बाढीको जोखिम छ। कोशीमा जलसतह बढ्दा महोत्तरीका जलेश्वर आसपासमा बाढीको जोखिम छ। अहिले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। नेपाल भलिबल संघले हरिहरजुर थापालाई राष्ट्रिय टिमको कप्तानबाट बर्खास्त गरेको छ। सातौं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय क्लब लीगको खेलमा गत सोमबार दशरथ रंगशाला स्थित कबड हलमा गण्डकी विरुद्ध आर्मीबाट खेलेका उनले क्याप्टेनको भूमिका राम्रोसँग निर्वाह नगरेको र उनी कर्तव्यबाट विमुख भएको भन्दै भलिबल संघले क्याप्टेन पदबाट हटाएको हो। सोमबार आर्मीका खेलाडीले दर्शकलाई कुटपिट गरेका थिए। घटना पश्चात गठन भएको 5 सदस्यीय छानबिन समितिले दिएको सिफारिसको आधारमा संघले उनलाई क्याप्टेनबाट हटाएको हो र उनीमा राष्ट्रिय टिमको जिम्मेवारी सम्हाल्न सक्ने क्षमता हामीले पाएनौं, जसका कारण उनलाई पदबाट बर्खास्त गरिएका हौं, भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभएको छ। महासचिव तथा प्रतियोगिता संयोजक समेत रहेका रोशन श्रेष्ठको संयोजकत्वमा गठन भएको छानबिन समितिमा सचिव सुनकेशरी माली, कोषाध्यक्ष श्यामकुमार श्रेष्ठ, सदस्य अन्जु श्रेष्ठ जुनु भएको थियो। छानबिन समितिले खेलाडी, दर्शक र भलिबलमा संलग्नहरूको सुरक्षालाई ध्यानमा राखेर सुरक्षा व्यवस्थापनमा समेत कडाई गर्न भलिबल संघलाई सुझाव दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अहिलेको सत्ता गठबन्धन बलियो भएकाले कसैले चाहँदैमा नढल्ने दावी गरेका छन्। आइतबार जनकपुर धाममा पुगेका मन्त्री ज्वालाले संचारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले नेकपा एमाले प्रति लक्षित गर्दै गठबन्धन ढलोस् भन्ने धूप बत्ती बाल्दैमा गठबन्धन नढल्ने टिप्पणी गरेका छन्। प्रगति गमनका विरुद्धमा एकजुट भएर सडकदेखि अदालतसम्म लडेका शक्तिहरू एक ठाउँमा रहेको भन्दै उनले गठबन्धन ढल्ने सपना कसैले नदेख्न आग्रह समेत गरे। उनले गठबन्धन ढलेर केही पाइहाल्छौं कि भन्ने आश गर्नेहरू आशावादी नबन्न आग्रह गरे। अहिलेको गठबन्धन बलियो धरातलमा उभिएको छ। यो कसैले गठबन्धन ढलोस् भनेर चाहँदैमा धूपबत्ती गर्दैमा गठबन्धन ढल्दैन, उनले भने। चुनावका बेलामा सँगै अघि बढेका शक्तिहरू एक ठाउँमा भएका छन्। जटिल मोडहरूमा एकताबद्ध भएका शक्तिहरू एक ठाउँमा छन्। यो ढलेर फाइदा पाइहाल्छौं कि भनेर आशावादी भएकाहरू आशा पूरा हुँदैन, उनको भनाइरहेको छ। मन्त्री ज्वालाले समाजवादी मोर्चा सरकार बलियो बनाउँदै र टिकाइरहने मात्रै नभई गठबन्धनको दीर्घकालीन फाइदाका लागि पनि बनेको बताएका छन्। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङको गैडामुनिमा शनिबार राति भएको जीप दुर्घटनामा एक बालिकाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख सुमन न्युरेका अनुसार सदरमुकाम कुस्माबाट दुर्लुङका लागि छुटेको ग 1 च 5219 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएकी कुस्मा 3 की 7 वर्षीय बालिका शीतल विकको उपचारको क्रममा मृत्यु भएको हो। टाउको र आँखामा गम्भीर चोट लागेको उनको उपचारको क्रममा पर्वत अस्पतालमा मृत्यु भएको हो। सोही स्थानका 4 वर्षीय प्रिन्स छेत्री र 50 वर्षीय चन्द्रकला छेत्रीलाई थप उपचारका लागि गण्डकी अस्पताल पोखरा ल्याइएको छ। प्रहरीका अनुसार उनीहरू दुवैको अवस्था मध्यम छ। दुर्घटनामा परी दुर्लुङकै 3 वर्षीय सौरभ विक, 23 वर्षीय शान्ति विक, 70 वर्षीय कृष्ण प्रसाद उपाध्याय, 16 वर्षीय निशान परियार, 55 वर्षीय हिरादेवी मगर, 35 वर्षीय मिनबहादुर छेत्री, 47 वर्षीय अमृत शर्मा, 76 वर्षीय भजत शर्मा, पोखरा बस्ने 16 वर्षीय अमर विक घाइते भएका छन्। जीप सडकबाट करिब 30 देखि 35 मिटर तल खसेको छ। लुम्बिनी प्रदेशमा साउनदेखि जेठ महिनाको मसान्तसम्म 317 जनालाई सर्पले टोकेको छ, जसबाट 25 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये तराईका जिल्लाहरू रूपन्देही, नवलपरासी, कपिलवस्तु, बर्दिया, बाँकेमा सर्पको टोकाई उच्च छ। पहाडी 3 जिल्ला गुल्मी, अर्घाखाँची, रुकुम पूर्व जिल्लामा भने यो आर्थिक वर्षदेखि अहिलेसम्म सर्पले टोकाइका बिरामी अस्पताल नआएको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पाल्पामा 33 जना, रोल्पामा 7 जना, प्युठामा 1 जना सर्पले टोकेर उपचारपछि निको भएका छन्। पश्चिम नवलपरासीमा 3 जनालाई टोकेकोमा 1 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै सर्पको टोकाइबाट मृत्यु भएको जिल्ला रूपन्देहीले जनाएको छ, जहाँ 113 जनालाई सर्पले टोकेको छ, 11 जनाको मृत्यु भएको छ। यस्तै कपिलवस्तुमा 15 जनालाई टोकेकोमा 3 जनाको मृत्यु भएको छ। दाङमा 42 जनालाई टोक्दा 1 जनाको मृत्यु भएको छ भने बाँकेमा 98 जनालाई टोक्दा 8 जनाको मृत्यु भएको छ। बर्दियामा 8 जनालाई टोक्दा 1 जनाको मृत्यु भएको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। अमेरिकामा अत्याधिक गर्मी बढेको छ। दक्षिण पश्चिमी क्षेत्रमा तातो हावा लु चल्ने चेतावनी दिएको छ। गर्मीका कारण झण्डै 11 करोड 30 लाख नागरिक प्रभावित भएको बीबीसीले जनाएको छ। यस्तै युरोपमा पनि गर्मी बढेको छ। इटली, फ्रान्स, जर्मनी र पोल्यान्डमा अत्याधिक गर्मी बढेको खबर उल्लेख गरिएको छ। हवस् त आजका लागि टुडे नेपाली न्युजले तयार पारेको समाचारको अन्त्यमा तपाईलाई आजको समाचार कस्तो लाग्यो? सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला।